विश्वको भूगोल सम्बन्धी सामान्य जानकारी। 1. भूगोलका पिता एरेस्टोस्थनिज। मानव भूगोलका पिता फ्रेडरिक राटजेल जर्मनीका हुन् यिनी। त्यसै गरी 3मा भूगोल शब्द ग्रिक भाषाको कुन शब्दबाट लिएको हो? जियोग्राफियन। 4. मानव भूगोलको विकास कहिले भएको हो? 19औं शताब्दीमा। त्यसै गरी 5. Man and earth are the two most dynamic elements of geography को भनाइ, यो भनाइ कसको हो? यो भनाइ कसको हो? मिच सेम्पल। 6. कार्टोग्राफी भन्नाले के बुझिन्छ? मानचित्र विद्या। त्यसै गरी 7. पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ओगटेको छ? 29.2, 70.8 पानीले। 8. घट्दो क्षेत्रफलको आधारमा महादेशहरूको काम एसिया कममा छ यो 29.4%, अफ्रिकाको चाहिँ 20.2%, उत्तर अमेरिकाको 16.9, दक्षिण अमेरिकाको चाहिँ 11.7, अन्टार्क्टिकाको 8.9, त्यसै युरोपको चाहिँ 7.7%, त्यसै गरी अस्ट्रेलियाको चाहिँ 5.9% रहेको छ। 9. एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो? बेरिङ सागर। 10. युरोप र एसियामा फैलिएको घाँसी मैदानलाई के भनिन्छ? स्टेप्स। 11. विश्वको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? अल्जिजिया लिबियामा। त्यसै गरी विश्वको सबैभन्दा जाडो हुने ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ भर्को एन्कस। त्यसै गरी 13मा छ विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल। 14मा रहेको छ एसिया र युरोप दुवै महादेशमा फैलिएको देश कुन हो? टर्की। 15मा एसिया र युरोपलाई कुन पर्वतले जोडेको छ? युराल र ककेसस। त्यसै गरी 16मा छ विश्वको अग्लो पठार पामिर पठार तिब्बत, 5000 मिटर संसारको छानो रुफ अफ the world. त्यसै गरी 17मा छ एसियामा सबैभन्दा बढी भाषा बोलिने देश भारत, करिब 800 भन्दा बढी। 18. विश्वको सबैभन्दा होचो भूभाग मृत सागर इजरायलमा। त्यसै गरी एसिया र अफ्रिकाको बीचमा रहेको सागर लाल सागर। 20. विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर हो। त्यसै गरी 21मा चाहिँ विश्वको सबैभन्दा ठुलो नुनिलो ताल चाहिँ क्यास्पियन सागर हो यो पनि। 22मा चाहिँ विश्वको सबैभन्दा ठुलो समुद्र साउथ चाइना सी हो। त्यसै गरी 23मा चाहिँ हिन्द महासागरको मोती श्रीलङ्का हो। त्यसै गरी 24मा छ विभिन्न महादेशको उपनाम विषमताको महादेश होम अफ मेन एसिया, अँध्यारो महादेश अफ्रिका, नयाँ संसार उत्तर अमेरिका, हिम चादर अन्टार्क्टिका, प्रायद्वीपको पनि प्रायद्वीप युरोप, विचित्रताको महादेश कङ्गारूको महादेश अस्ट्रेलिया, उच्च समस्थलीय महादेश चाहिँ यो अफ्रिका हो। त्यसै गरी 25मा छ विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको देश महादेश चाहिँ अफ्रिका। त्यसै गरी विश्वको सबैभन्दा 26मा छ विश्वको सबैभन्दा ठुलो गुम्बज कुन हो? एस्ट्रोड्रोम। त्यसै गरी 27मा छ विश्वको सबैभन्दा लामो नदी नाइल नदीको उद्गम स्थल कहाँ हो? भिक्टोरिया ताल। त्यसै गरी 28मा छ अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई के भनिन्छ? Rain forest. त्यसै गरी 29मा छ विश्वको सबैभन्दा ठुलो हिरा खानी कुन हो? किम्बर खान। त्यसै गरी 30 छ खार्तुम कुन देशको सहर हो? सुडान। त्यसै गरी 31मा रहेको छ 31मा उत्तर अमेरिका र दक्षिण अमेरिकालाई केले छुट्याएको छ? पानामा नहरले। 32 उत्तर अमेरिका कसले पत्ता लगाएका हुन्? Christopher Columbus. त्यसै गरी उत्तर अमेरिकाको नाम कसको नामबाट राखिएको हो? अमेरिगो भेस्पुची। त्यसै गरी 34मा विश्वको सबैभन्दा ताजा पानीको ताल कुन हो? सुपरियर ताल क्यानाडामा छ। त्यसै गरी 35 विश्वकै सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? क्यानाडा। 36 पछि 35 36मा छ विश्वको सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? चीन। त्यसै गरी 37मा छ विश्वको सबैभन्दा लामो देश कुन हो? चिली। त्यसै गरी 38मा छ पश्चिमी गोलार्धको महादेश उत्तर अमेरिका।
39मा छ विश्वको सबैभन्दा ठुलो नेसनल पार्क कुन हो? Greenland North West National Park. त्यसै गरी 40मा छ उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी कुन हो? माउन्ट सान्ता मारिया ग्वाटेमाला भन्ने ठाउँ ग्वाटेमाला हो। त्यसै गरी 40 पछि 41मा छ विश्वकै अग्लो झरना एन्जेल कुन देशमा पर्दछ? ग्वाटेमालामा। त्यसै गरी 42मा छ द अमेरिकाको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? टिटिकाका 3810 मिटर छ। त्यसै गरी 43मा विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी लापाज हो। त्यसै गरी 44मा छ विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर कुन हो? पुन्टा एरिनास चिली। त्यसै गरी 45मा छ the America र अन्टार्क्टिकालाई कुन नहरले जोडेको छ? डेक नहरले। 46 द अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? पाटागोनिया। 47 द अमेरिकाको सबैभन्दा विषम हावापानीको देश कुन हो? अर्जेन्टिना। त्यसै गरी 48मा अन्टार्क्टिका महादेशमा घुसेका दुई समुद्रहरू कुन कुन हुन्? रोस प्रशान्त र वेडेल आन्ध्र। त्यसै गरी 49मा छ युरोपको सबैभन्दा गर्मी हुने देश कुन हो? स्पेन। 50 युरोपको सबैभन्दा जाडो हुने देश कुन हो? रुस। त्यसै गरी 51 बफर जोन अफ युरोप कुन हो? बेल्जियम। त्यसै गरी विश्वकै सबैभन्दा लामो नदी नाइल हो भने सबैभन्दा ठुलो नदी कुन हो? एमाजोन। त्यसै गरी 53मा रहेको छ दिन र रात बराबर सम्पात कहिले हुन्छ? सेप्टेम्बर 23 र मार्च 21मा। 54 कर्कट क्रान्ति कुन जुन 21 सबैभन्दा लामो दिन छोटो रात। त्यसै गरी 55 छ मकर क्रान्ति डिसेम्बर 22 सबैभन्दा लामो रात छोटो दिन हुन्छ। त्यसै गरी 56मा छ दोहोरो भूप्रवेष्टित राष्ट्र दुई चाहिँ उज्बेकिस्तान र बलुचिस्तान हुन्। त्यसै गरी भूप्रवेष्टित मुलुकको सङ्ख्या एसिया 12, युरोप 18, अफ्रिका 16, दक्षिण अमेरिका 2। त्यसै गरी विभिन्न महादेशका लामो नदीहरू एसिया याङ्जे, त्यसै अफ्रिकाको चाहिँ नाइल 6690 किलोमिटर छ, विश्वकै लामो नदी हो। उत्तर अमेरिका चाहिँ मिसिसिपी भन्ने मिसौरी 6204 किलोमिटर छ। दक्षिण अमेरिकामा चाहिँ अमेजन विश्वकै गहिरो नदी हो। युरोपमा चाहिँ एनिसी रुस हो, रुसमा छ। त्यसै गरी अस्ट्रेलिया चाहिँ मरे डार्लिङ छ। त्यसै गरी चाहिँ 58मा छ विभिन्न महादेशका लामो हिमनदीहरू एसिया सियाचेन, अफ्रिकाको चाहिँ किलिमन्जेरो हो, अफ्रिकाको चाहिँ किलिमन्जेरो हो। त्यसै गरी उत्तर अमेरिकाको चाहिँ हवार्ड हो, हवार्ड। त्यसै गरी दक्षिण अमेरिकाको चाहिँ पेरिटो मोरेनो हो। युरोपको चाहिँ भटनाजुकुल हो। त्यसै गरी अन्टार्क्टिकाको चाहिँ लाम्बार्ट हो, विश्वकै लामो हिमनदी पनि हो। अस्ट्रेलियाको चाहिँ हर्ड आइल्यान्ड भन्छ, हर्ट आइल्यान्ड भन्छ। त्यसै गरी 49 59मा रहेको छ विभिन्न महादेशका घाँसे मैदानहरू एसिया र युरोपको चाहिँ स्टेप्स हो, अफ्रिकाको चाहिँ भेल्ट, उत्तर अमेरिकाको चाहिँ प्रेरी, त्यसै दक्षिण अमेरिकाको चाहिँ पम्पाज, अस्ट्रेलियाको चाहिँ डाउन्स। त्यसै गरी 60मा छ विभिन्न महादेशका ठुला ठुलो मरुभूमिहरू एसिया गोबी चीनमा छ। अमेरिकाको चाहिँ नि सहारा विश्वकै ठुलो मरुभूमि हो। त्यसै गरी दक्षिण अमेरिकाको चाहिँ नि पोटोगोनियन हो, पोटोगोनियन। त्यसै गरी अस्ट्रेलियाको चाहिँ ग्रेट भिक्टोरिया हो। 61मा छ विभिन्न महादेशका अग्ला पर्वतहरू एसियाको चाहिँ सगरमाथा 8848 मिटर विश्वकै ठुलो अग्लो चुचुरो पनि हो यो। त्यसै गरी अफ्रिका किलिमन्जेरो भन्ने छ 5895 मिटर छ। त्यसै गरी युरोपको चाहिँ माउन्ट एलब्रुज 5633 मिटर छ। त्यसै गरी दक्षिण अमेरिकामा चाहिँ माउन्ट एकानकागुवा भन्ने छ 6962 मिटरमा छ। उत्तर अमेरिकामा चाहिँ मेकिन्ले भन्ने छ 6954 मिटर 94 मिटर छ। त्यसै गरी अस्ट्रेलियामा चाहिँ माउन्ट कोस्कियुस्को भन्ने छ 2228 मिटर छ। त्यसै गरी 62मा छ विभिन्न महादेशका सबैभन्दा लामो पर्वत श्रृङ्खलाहरू एसियाको चाहिँ हिमालयन हो, अफ्रिकाको चाहिँ एटलस पर्वत हो, दक्षिण अमेरिकाको चाहिँ एन्डिज पर्वतमाला हो, युरोपको चाहिँ आल्पस हो।